अब धेरै जसो ठाउँमा चाहिँ अब अलिक यता माथिल्लो यो ब्रिज अलिक बढी भएको ठाउँमा चाहिँ अब सर्भिस पनि कोही कोही ठाउँमा हाल्न बाँकी छ।
हजुर,
जो ब्रिजहरू चाहिँ नजिक नजिक भएको ठाउँ छ नि त्यसमा चाहिँ सर्भिस चाहिँ हाल्न बाँकी छ।
हो
अब धेरै जसो काम भनेको चाहिँ ड्रेन वाल र यो सर्भिस रोडको चाहिँ मेसिनरी वाल यिनीहरू चाहिँ धेरै ठाउँमा धेरै जसो सबै कम्प्लिट जस्तै भइसकेको छ।
हजुर,
अब गाउँलेको लागि हिँड्ने बाटो हो नि त्यो मेन भनेको चाहिँ सर्भिस वाल भनेको चाहिँ त्यो चाहिँ धेरै काम छ।
हो हजुर।
अनि अरू काम भनेको चाहिँ अलिअलि चाहिँ यो गाउँको विकासको लागि भने पनि अब ठाउँ ठाउँमा चाहिँ अब 2 किलोमिटर 200 मिटर 400 मिटरसम्म यता।
स्याउली बजार, यो हो मदन भण्डारी हाइवे। हेटौडाबाट म करिब 20 किलोमिटर पर आइसकेको छु र आज फेरि पनि म तपाईँलाई फास्ट्यागको दृश्य देखाउनतर्फ लाँदैछु र आज त्यहाँको सबै दृश्यहरू देखाउने प्रयास चाहिँ गर्नेछु आजको भिडियोमा। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज म फास्ट्यागतर्फ जाँदैछु र आज भने फास्ट्यागको ट्रिप गर्नेछु र त्यहाँ बन्दै गरेको ठुल्ठुला अलगा पुलहरू र सँगसँगै सडकको अवस्था आजको भिडियोमा देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। यहाँ भने बकैया गाउँपालिकाले हामीलाई स्वागत गर्दैछ। अब भने म बकैया गाउँपालिका प्रवेश गरिसकेँ र यतापट्टि अगाडि तपाईँले देखिराख्नु भएको यो डाँडा पहाड, यो चाहिँ बकैया गाउँपालिकामा पर्छ र अगाडिपट्टि अब भने फास्ट्याग, म फास्ट्यागको नजिकै नजिकै आइपुग्न लागेको छु र यताबाट पनि फास्ट्याग जानलाई यो बनाइएको सर्भिस लेन हो र यतापट्टि अगाडितिर भने फास्ट्याग यो मदन भण्डारी हाइवेमा जोइन भएको छ र यहाँनिर भने अब म दृश्य देखाउँछु नि, अगाडि थोरै अगाडि छ, यहाँ अलि ओह्रालो छ र तपाईँले यहाँ ढलान गरेको सडक देख्न सक्नुहुन्छ। निकै साँघुरो छ सडक भने। हेटौडाबाट म यो मदन भण्डारी हाइवे हुँदै करिब 26 किलोमिटर पार गरिसकेँ र म भने यहाँ आइसकेँ। अब अगाडिपट्टि फास्ट्याग हामी देख्न सक्छौँ, जुन फास्ट्याग हो यहाँबाट सिधै गयो भने चाहिँ अगाडि सिन्धुली गढीतर्फ गइन्छ भने यता यहाँनिर छ भने ठ्याक्कै यो चाहिँ फास्ट्याग हो र अहिले तपाईँले यहाँनिर फास्ट्यागको यो दृश्य देख्न सक्नुहुन्छ। यसरी यहाँ फास्ट्याग हो, यो हेर्नुहोस्, यहाँ यो चाहिँ फास्ट्याग हो, यो काठमाडौँबाट आउँदै गरेको फास्ट्यागको दृश्य। र तपाईँले यहाँनिर यो ब्रिजको लागि यसरी चाहिँ लाँदैछ ट्रकमा हालेर, तपाईँले देख्न सक्नुहुन्छ। र यति बेला म यो बकैया गाउँपालिका अन्तर्गत 5 नम्बर वडामा छु र यहाँ यो चाहिँ सर्भिस लेन अर्थात् यो गाउँमा आवतजावतको लागि हो यो। र यहाँ पिच बन्ने कुरा थियो तर अहिलेसम्म पिच चाहिँ बनेको छैन। अब यता म जाँदैछु यो फास्ट्यागतर्फ। फास्ट्यागको यो चाहिँ underpass bridge, underpass under over bridge हो र यता नै मिलाइसकेको छ यस्तो बनाएर। अब यहाँबाट अगाडि निस्केर त्यसपछि म चाहिँ फास्ट्यागको माथिबाट यो फास्ट्यागको अहिलेको अवस्था म देखाउँछु, कहाँसम्म कस्तो बनेको रहेछ, कस्तो देखिन्छ। यो चाहिँ अन्डरपास हो, ब्रिज, जुन यो फास्ट्यागमा बनाइएको। कुनै कुनै ठाउँमा ओहो यहाँ गाह्रो छ, यहाँबाट छैन होला बाटो। फेरि अस्तिको जस्तै गाह्रो ठाउँमा आइयो त। अब लडिने हो कि होइन, जाने हो कि होइन। ओह बर्बाद भयो नि त। अस्ति पनि यस्तै भएको थियो होइन, यहाँ आएर फस्छ है। हो, यस्तो उचाल्नु न उचाल्नु, पछाडि खुट्टाले टेकेर चलाउनु होइन, खुट्टा चाहिँ भुइँमा टेक्नु अनि यसो उठ्नु के, होइन होइन, बस्नु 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 न बस्नु हो, तपाईँ उठ्नु अनि गियर दिनु, सानो दिनु नि दिनु, हत्तै जान्न हो। अब जान्छ ल, त्यो अघिको बाटो गएको भए चाहिँ ठिक हुन्थ्यो उताबाट। ल यस्तो गर्नु, तान्नु, बर्बाद भयो।
यहाँनिर पहिला पनि यहीँनिर आएर फसेँ,
उचाल्नु पऱ्यो नि त, कसरी तान्ने त?
गल्ती बाटो आइएछ।
गल्ती बाटो आएछ त नि। फास्ट्याग उक्लिन लगाएको हेर्नु त, यसरी बनाउँदैछ होइन अगाडि टक्क लाएर। झन् ढिलो भयो यहाँ आउँदा। यो ढुङ्गै ढुङ्गा छ यहाँ।
टक्कै यहाँनिर चाहिँ यस्तो ढुङ्गै ढुङ्गा जान जाने हामी यो बाटो उकाल्न सक्दैन भाइ।
हामी जानी जानी आयो नि त यहाँ होइन। अँ ल ल तान्नु त ल।
यो टर्च समाउनु है, टर्च ल्याएको त।
ओइ मारे बन्नु बन्दै जाला फेरि बग्लाक्कै जाला है तल।
ल उता उता ह्यान्डल सोधाउनु, अरू केही गर्नु पर्दैन।
पन्नु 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 सोझाउने ल, नझार्नु है मलाई।
ह्यान्डल सोधाउनु न,
ल ल तान्नु तपाईँले।
ह्यान्डल सोधाउनु।
ल ओइ ओइ ओइ
यहाँबाट जाँदा उक्लिन्न,
पन्नु पन्नु, त्यो बाइक सार्नु पऱ्यो नि त पछाडिको।
म समाइहाल्छु नि,
ल अहिले त उक्लिन्छ कि जस्तो लाग्यो, उक्लिन फेरि खन्छ है खाल्टो।
उक्लिन्न। बाइक त तपाईँको बाइक सार्नु पऱ्यो।
ल ल छोडिदिउँ।
छोडिदिनु।
यस्तो गाह्रो भयो नि त, यस्तो रहेछ क्या ढुङ्गा है।
ठ्याक्कै धोबारीको जस्तै भयो। ल तपाईँ
हो हेत्तेरी सेसे बनाए। फर्क्यौँ फर्क्यौँ हामी। ओ थाक आयो। यहाँ चाहिँ हामी अर्को बाटो फर्केर अब यताबाट जान्छौँ। अगाडि पनि बाटो बन्द छ भनेछ, त्यहाँ पनि छ कि छैन जाने बाटो। यहाँ नि बाटो बन्द रहेछ त हो। ल यहाँ पनि बाटो बन्द भनेछ। हो यहाँ अलिकति सजिलो छ हो, यहाँ चाहिँ ठिक रहेछ। ल यता जाऊँ यता। ल आइयो फास्ट ट्र्याकमा आइयो यति बेला। र अब म भने तपाईँलाई यहाँनिरको अवस्था देखाउँछु है। फास्ट ट्र्याक त एकदम एकदम पिलिल्ली चिप्लो बनाएर राखेको छ त हो, एकदम राम्रो बनाएको छ। ल यो चाहिँ यो फास्ट ट्र्याकमा देखिएको यो हरियो भएको छ, यहाँ चाहिँ प्लान्ट रोपिएको छ, यो साइड साइडमा हो फास्ट ट्र्याकको। र यसरी हामी चाहिँ यसलाई यस्तो हेर्न देख्न सक्छौँ, यो फास्ट ट्र्याकमा यसरी चाहिँ छ। र यतापट्टि भने यसरी अब बेस बनिसकेको अवस्था हो, तपाईँले ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, चिटिक्क पारेर यसरी बनाएको। यो हो फास्ट ट्र्याक, काठमान्डु तराई मधेस फास्ट ट्र्याकको दृश्य म आज तपाईँलाई देखाइरहेको छु। र आज भने म आज यहाँ सम्पूर्ण दृश्यहरू देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
निलो आँखा।
पुरै चाहिँ अहिले पाइप चाहिँ राखिसकेको छ, यो भित्र पाइप हाल्नलाई होला, तर यसको चाहिँ एकदम ठुलै छ है, ठुलो हेम पाइप हालेको छ यसमा। यो बिचमा, यो डिभाइडरको बिचमा हो हेम पाइप ठुलो हालेछ। अब पाइप पनि अब छेउछेउमा यसरी यो गाँच्दैछ, यो पानीको पाइप होला अहिले चाहिँ यस्तो छ, हेर्नुहोस् त हेम पाइप चाहिँ।
अनि त्यो पछि अब यो सबेस हाल्ने काम भइरहेछ मेन रोडमा।
हजुर
अनि त्यो पछि अब अर्को भनेको इलेक्ट्रिक पाइप चाहिँ दुवै साइडमा इलेक्ट्रिक पाइप चाहिँ अहिले हाल्ने काम भइरहेछ।
हजुर,
अनि इलेक्ट्रिक ठाउँ ठाउँमा चाहिँ इलेक्ट्रिक पाइपको चेम्बर पनि बनिसकेको छ।
ए हजुर,
अनि त्यो पछि भनेको अब दुवै साइडमा चाहिँ यो सर्भिस रोडको चाहिँ अब ड्रेन वाल, सर्भिस वालहरू त्यो प्रायः अब धेरै जस्तो कम्प्लिटै जस्तै भइसकेको छ। थोरै थोरै टुक्रा टुक्रा बाँकी छ यो सर्भिस रोडको चाहिँ, जो गाउँलेको लागि बनाएको छ नि त्यो चाहिँ। त्यसमा पनि अब हाम्रो यहाँ परबाट चाहिँ अब प्लाइमर हाल्न सुरु भएर पिच पनि हल्का सुरु भइसक्यो अलि अगाडिदेखि चाहिँ सर्भिस रोडको चाहिँ।
हजुर हजुर,
अब यो मेन रोडको चाहिँ अब यो सर्भिस हाल्ने के सर्भिस हाल्ने काम मात्रै भइरहेछ। अब मेन भनेको यही भएर चाहिँ ब्रिजको चाहिँ अब त्यही हो, अब एउटा यहाँ 5 नम्बर ब्रिजको एक साइडको चाहिँ ढलान तल्लो लेभलको ढलान हालिसकेको छ, त्योभन्दा माथिल्लो लेभलको बाँकी छ। अब यस ब्रिजको नि अब काम सुरु नै छ अहिलेसम्म।
हजुर।
अब यो हजुर अहिलेसम्म चाहिँ हामी यो होइन यो सब बेस भइरहेको ठाउँ यो बकैया गाउँपालिका होइन सर, यहाँ मात्रै हो कि अन्त पनि छ?
अब अहिले लेटेस्ट हजुर बकेया गाउँपालिका सब बेस अब अरू प्याकेजको चाहिँ मलाई त्यति थाहा भएन सर। अब म अरू यो प्याकेज 3 नम्बर प्याकेज हो, 3 नम्बर प्याकेज हो, 3 नम्बर प्याकेज
हो, यो प्याकेज चाहिँ कुन प्याकेजमा पर्छ? 3 नम्बरमा। यसको डिस्टेन्स चाहिँ कति हो अहिले? ए 7 किलोमिटर।
हजुर 7 किलोमिटर हो।
ए
7 किलोमिटरमा अब धेरै जस्तो ठाउँमा चाहिँ अब अलिक यता माथि यो ब्रिज अलिक बढी भएको ठाउँमा चाहिँ अब सबबेस पनि कोही कोही ठाउँमा हाल्न बाँकी छ, जो ब्रिजहरू चाहिँ नजिक नजिक भएको ठाउँ छ नि त्यसमा चाहिँ सबबेस चाहिँ हाल्न बाँकी छ।
हजुर हो हो
अब धेरै जस्तो काम भनेको चाहिँ ड्रेन वाल र यो सर्भिस रोडको चाहिँ मेसिनरी वाल यिनीहरू चाहिँ धेरै ठाउँमा धेरै जस्तो सबै कम्प्लिट जस्तै भइसकेको छ।
हजुर
अब गाउँलेको लागि हिँड्ने बाटो हो नि त्यो मेन भनेको त सर्भिस रोड भनेको चाहिँ त्यो चाहिँ धेरै काम भइरहेको छ।
हो हो हजुर
अनि अरू काम भनेको चाहिँ अलिअलि चाहिँ यो गाउँको विकासको लागि भने पनि अब ठाउँ ठाउँमा चाहिँ अब 2 किलोमिटर 200 मिटर 400 मिटरसम्म यता यो माटोकोरी भन्ने ठाउँ छ यता माथि हर्दा भन्ने ठाउँमा, त्यहाँ पनि अब त्यो स्कुलसम्मको लागि चाहिँ अलिक दुईपट्टि ड्रेन लाइन हानेर काम प्रायः त्यहाँ अब अलिकति साइडमा बाँकी छ अब मेसिनरी वाल र माथिल्लो साइडमा अलिकति मेसिनरी वाल बाँकी छ, नत्र अरू ड्रेन वाल हालिसकेको छ त्यहाँ।
हजुर हजुर हजुर
त्यो गाउँलेको लागि पनि त्यहाँ काम गरेको छ। अर्को पनि यता कर्मचारी जाने पनि लेबर भएर अब त्यो गइसकेको छ, काम त सुरु हुनु मात्रै बाँकी हो। अर्को अलिअलि काम सुरु भएर आधी बाँकी भनेको चाहिँ यता यो सफल डाँडो भन्छ नि यता यो रानी डाँडापट्टि, त्यता पनि अब म आफै अस्ति गएको थिएँ सर्वे गर्नलाई, त्यहाँ पनि 200 मिटर सर्वे गरेर आएको छौँ।
हजुर हजुर।
त्यो गाउँलेको लागि बनाउने बाटो हो, त्यही भइरहेको छ सर अहिले अब गाउँलेको लागि।
यो यसको गति चाहिँ निर्माणको गति अलिकति तीव्र भइरहेको हो कि के छ?
अब तीव्र भनेको अब यसको त भइरहेछ। अब बर्खामै म बर्खामा पनि अब म रेगुलर मेरो घर त्यहीँ नजिक हो, रेगुलरै म ड्युटी आएर चाहिँ रेगुलर बर्खामा नै काम भइरहेछ यहाँ चाहिँ।
हजुर हजुर
अरूको बरु यता चाइनिज प्याकेजको चाहिँ झन् 1.5-2 महिना जस्तै बन्दै गरेर राखेँ होइन, तर यसको चाहिँ अब यहाँको चाहिँ अब यो सर्भिस रोडहरूको लागि चाहिँ यो मेसिनरी र यो ड्रेन वालहरू चाहिँ बर्खामा पनि काम भइरहेछ भनेपछि अब त्यति ठप्प चाहिँ छैन है, यो काम चाहिँ अब रेगुलर जस्तै भइरहेको छ यसमा चाहिँ।
यो हजुर हजुर हो हो। यो कहिलेसम्ममा यहाँ पिच बनेको देख्न सक्छौँ होला?
अब पिच चाहिँ अब म भन्न सक्दिनँ सर, अब त्यो अब किनभने यो मलाई लाग्छ पिच चाहिँ अब अहिले गर्दैन, यो मेन रोडको चाहिँ अहिले गर्दैन, किनभने मैले सुनेको छु अब सर्भिस रोडको दुईतिर गाउँको लागि चाहिँ यो अब काम सुरु भइसक्यो, पिच सुरु भइसक्यो, प्राइमर हालिसकेको छ, अब चेक पनि भइसक्यो, अब अलिकति सुरु नै भइसकेको छ, पिच हालिसकेको छ।
हजुर अहिले गर्दैन हो सर। हजुर हजुर
हजुर यहाँबाट अलिकति थोरै यहाँबाट 500 मिटर अगाडि जानुभयो भने यो रोडबाट जानुभयो भने भेट्नुहुन्छ, अथवा यो रोडबाट ऊ यो स्कुलभन्दा अलिकति तल साइडमा गएपछि तपाईँ यो लेफ्ट साइडमा हेर्नु, त्यहाँ तपाईँले पिच हालेकै देख्न सक्नुहुन्छ, त्यो प्राइमर र पिच हालेकै देख्न सक्नुहुन्छ।
हजुर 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 ए ल हजुर हजुर।
हजुर
अनि अलिकति साइडको कुरा गर्न खोजेँ मैले, यहाँ चाहिँ प्लान्टिङ भइरहेको छ नि त होइन, हरियो पनि भएको छ।
यो बायो इन्जिनियरिङ यो पुरै भने मतलब अब जहाँ चाहिँ अब यो रोडको जो स्लोप बस्छ नि, स्लाइड बस्छ नि, त्यो एरियामा चाहिँ सबै ठाउँमा हुन्छ।
यो चाहिँ पुरै हो, पुरै पुरै हुन्छ यो? यसको बारे अलिकति भन्नुहोस् न। हजुर
अब अनि यो जहाँ ठाउँ स्लोप काटेको हुन्छ नि स्लाइडिङ, त्यसमा पनि अब प्रायः सबै ठाउँमा हुन्छ यो चाहिँ बायो इन्जिनियरिङ। यो पनि धेरै जस्तो मलाई लाग्छ 60% 70% जति भइसकेको छ यसको पनि काम बायो इन्जिनियरिङ।
अब यो अन्डरपास जुन छ नि यो बिच, यसलाई चाहिँ कसरी मेन्टेन गरिन्छ यो दुईवटा बस्तीलाई कनेक्ट गर्नलाई कि?
अन्डरपास यो भियुपी पनि त्यही हो। अब यी नजिकै यही अगाडि छ यो भियुपी छ, यसमा चाहिँ यो तल्लो बस्ती र माथिल्लो बस्तीको जानेको लागि यहाँबाट यो अगाडि देख्नु भएको छ यहाँ यो यसबाट चाहिँ तल्लो बस्ती र माथिल्लो बस्ती जान, माथिको तलतिर जान, तलतिरको माथितिर जानको लागि चाहिँ यो ठाउँमा बनाएको छ।
हजुर हो हजुर हजुर
अनि यहाँ अगाडि यो स्कुलनेरि फेरि त्यहाँ विद्यार्थीहरूको लागि र त्यहाँको गाउँलेको लागि त्यहाँ बनाएर ठाउँ ठाउँमा गाउँको बस्ती हेरेर चाहिँ त्यसरी बनाइरहेको छ, अहिले बनाइसकेको छ भनौँ न।
हजुर
यो भियुपी प्रायः सबै ठाउँमा नै कम्प्लिट भइसकेको छ। अब यता यो अर्को 13 नम्बरको प्याकेजनेरि त्यहाँ पनि अब प्रायः कम्प्लिट भइसकेको छ। जुन यो मैले हर्दा भनेको थिएँ नि गाउँलाई जाने उता स्कुल जाने बाटो, त्यसको लागि नि त्योभन्दा यतापट्टि साइडमा छ त्यहाँ दुईतिर गाउँको जाने यो भियुपी, त्यहाँ पनि काम अब थोरै मात्रै बाँकी छ, नत्र अरू काम त्यहाँ पनि भइसकेको छ।
हजुर हजुर हजुर।
अब त्यही हो, अब गाउँलेको लागि भनेको चाहिँ अब पिच हाल्न जति र अलि ठाउँ ठाउँमा सबेस हालेर पुर्न बाँकी छ र अब अनि त्यहाँ त्यो पछि अब प्राइमरी गरेर पिच चाहिँ सुरु नै हुन्छ गाउँलेको लागि चाहिँ। अब मेन रोडको चाहिँ अब अहिले म भन्न सक्दिनँ सर कतिखेर हुन्छ है।
यो फास्ट्याग यो चाहिँ करिब करिब मदन भण्डारी हाइवेतर्फ हो, अर्थात् बकैया गाउँपालिकाको उत्तर साइडतर्फ हो यो। यहाँनिर एउटा पुल छ जुन यो चाहिँ सेक्सन नम्बर 3 अन्तर्गत पर्दछ। र अहिले म भने यो खण्ड नम्बर 3 मा छु र तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। यहाँ एउटा ब्रिज पनि बन्दैछ जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो ब्रिज चाहिँ ढलानको लागि चाहिँ फर्मा जडान गरिसकेको अवस्था हो। यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी बन्दैछ यहाँनिर यो फास्ट्यागको। अब यहाँबाट अलिकति अझै अगाडि जाने हो भने चाहिँ मदन भण्डारी हाइवे जुन हेटौडाबाट ठ्याक्कै आउँदै गर्दा 26 किलोमिटर क्रस गरेपछि यो गएर त्यहाँ मिसिन्छ, भेट हुन्छ, भेटिन्छ। यसरी चाहिँ यो बन्दैछ जुन चाहिँ यो ब्रिज म देखाइरहेको छु। र सँगसँगै यतापट्टि भने यतापट्टिको यो यस्तो डाँडामा चाहिँ यसरी स्ल्याब बन्दैछ, जुन पहिरो नजाओस् भन्नको लागि यो पनि देखाउँछु। र यहाँ हाई टेन्सनको यो तार पनि यहाँ जोडिरहेको रहेछ, यो चाहिँ बिजुलीको, यसरी यहाँ चाहिँ देख्न सक्छौँ। यति बेला तपाईँले यो देखिराख्नु भएको ब्रिज निर्माण हुँदैछ, जुन फास्ट ट्र्याकको यो चाहिँ बकैया गाउँपालिका 5 अन्तर्गत चाहिँ यो उत्तर साइडमा हो। खास गरी यहाँबाट केही दूरीमा चाहिँ अगाडि हाइवे रहेको छ, जुन मदन भण्डारी हाइवे र त्यहाँ जोडिनेछ। तर अहिले भने यतापट्टि भने यसरी निर्माण भइरहेको छ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ ब्रिज ढलानको लागि चाहिँ फर्मा ठोकिँदैछ, रडहरू मिलाउने काम भइरहेको छ, जुन यो लामै दूरीमा चाहिँ पुल बन्दैछ, यो लामै पुल बन्दैछ। यति बेला म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु, जुन काठमाडौँ निजगढ फास्ट ट्र्याक अन्तर्गत निर्माण हुँदै गरेका ब्रिज र सँगसँगै सडकको अवस्था पनि आजको दिन आज म तपाईँलाई देखाइरहेको छु।